नमस्ते, केही भन्न चाहनुहुन्छ? बन्द छ, बन्दमा के भन्न चाहनुहुन्छ?
के भन्नु चाहनु, हामी त घर पुग्ने हो।
घर पुग्नुपर्ने है।
हजुर।
के छ त अहिले, कतादेखि आउँदै हुनुहुन्छ? अहिले बाटोमा जाममा पर्नु भएको छ?
हामी त दमकबाट आएको हो।
हजुर।
माथि घरमा बिमारी हो, छोरा नातिहरू बिमारी, अब त्यो लिएर अब भोलि पर्सि उतै फर्किनु पर्ने हो।
ए हजुर हजुर। जस्तो अब सरकारले सुनाइ गरेको छैन, ताप्लेजुङमा चाहिँ केबलकार बनिनु हुँदैन, वन जङ्गल फडानी गर्नु हुँदैन भनेर चाहिँ बन्द गरिएको छ। अब अनिश्चितकालीन गरिएको छ। यस विषयमा तपाईँलाई चाहिँ बनोस् जस्तो लाग्छ कि नबनोस् जस्तो लाग्छ?
कसो बुझ्नु, म त कुरै बुझेँ।
माथि ताप्लेजुङमा चाहिँ केबलकार बनोस् जस्तो लाग्छ कि नबनोस् जस्तो लाग्छ यहाँलाई?
अब बन्नु नबन्नु के हामी बुढा भएकोले के थाहा,
होइन, त्यो बनाउनु हुँदैन भनेर चाहिँ बन्द गरिएको छ। यसमा चाहिँ केही बन्नु जस्तो लाग्छ कि नबन्नु जस्तो ठिक लाग्छ तपाईँलाई चाहिँ?
होइन बन्द गर्नु हुँदैन भनेर बन्द गरे हो।
त्यो बन्नु हुँदैन भनेर चाहिँ उहाँहरूले बन्द गर्नुभएको हो। यसमा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ? त्यहाँ चाहिँ केबलकार बन्नु हुँदैन, वन फडानी गर्नु हुँदैन भनेर चाहिँ बन्द हो यो अहिलेको बन्द गरिएको चाहिँ।
अब खोइ कोनि त, हामी त घर जानु लागेको त्यो हामी के थाहा।
होइन, तपाईँहरू पनि यसरी जाममा पर्नुभएको छ कि त्यो ताप्लेजुङमा केबलकार जस्तो सरकारले बनाओस् कि नबनाओस् जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो सरकारले बनाएको हो,
हजुर हजुर। कस्तो लाग्छ त तपाईँलाई, बन्योस् कि नबन्योस्? बन्योस् कि नबन्योस्?
नबन्दा हुन्छ,
नबन्दा हुन्छ। हस्, उहाँले पनि यो चाहिँ केबलकार बनिनु हुँदैन भनेर चाहिँ यसरी
तर हामीले चाहिँ यसरी चक्काजाम गर्नु चाहिँ भएन नि,
गलत हो है।
यो अलिकति गलत।
त्यसैको विरोधमा हुनुहुन्छ तपाईँले, बन्नु हुँदैन भन्नुभयो होइन, त्यही बनाउनु हुँदैन भनेर चाहिँ यो तपाईँहरूलाई पनि अलिकति यसरी दुःख तपाईँहरूले पनि पाउनु भएको छ। यसमा चाहिँ धन्यवाद यहाँलाई। गुरु केही बोल्न चाहनुहुन्छ? ए हस् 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 हस्। ल दर्शकवृन्द, यो चाहिँ धेरै लस्कारहरू गाडीको लाइनहरू देख्न सक्नुहुनेछ यहाँहरूले। विशेष गरी ताप्लेजुङको पाथिभरा मुगलुङ क्षेत्रमा चाहिँ केबलकार बनिनु हुँदैन, वन फडानी गर्नु हुँदैन भनेर चाहिँ यसरी बन्द गरिएको आज तेस्रो दिन। यो लाइन पनि देख्न सक्नुहुनेछ। र जुन दृश्य देखाउँदै म अजेन्द्र भाइ तामाङ पनि बिदा हुन चाहन्छु।